आय कर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ १९ गते, पछिल्लो संशोधन २०८० 3 महिना ३१ गते। परिच्छेद ९ प्राकृतिक व्यक्ति सम्बन्धी विशेष व्यवस्था। दफा ५० दम्पति बासिन्दा प्राकृतिक व्यक्ति र सो व्यक्तिको बासिन्दा पति वा पत्नी दुवैले लिखित सूचना दिएर खास आय वर्षमा कर प्रयोजनको लागि एउटै प्राकृतिक व्यक्तिको रूपमा मानिने गरी छनौट गर्न सक्नेछन्। कुनै आय वर्षको सम्बन्धमा उपदफा १ मा उल्लेखित व्यवस्था छनौट गर्ने दम्पति मध्ये पति वा पत्नीले सो वर्षमा बुझाउनु पर्ने करको लागि एक अर्काप्रति संयुक्त रूपमा र छुट्टा छुट्टै रूपमा जिम्मेवार हुनेछन्। उपदफा १ र २ मा जुनसुकै कुरा लेखिएको भए तापनि आश्रितलाई भरणपोषण गर्नुपर्ने बासिन्दा विधवा वा विधुरलाई दम्पति सरह मानिनेछ। दफा ५१ औषधि उपचार बापत कर मिलान। कुनै प्राकृतिक बासिन्दा व्यक्तिले निजको लागि आफै वा अन्य कुनै व्यक्ति मार्फत गरेको स्वीकृत औषधि उपचार खर्चको लागि कुनै आय वर्षमा औषधि उपचार बापत कर मिलान गर्ने दावी गर्न सक्नेछ। कुनै आय वर्षमा प्राकृतिक व्यक्तिको औषधि उपचार बापत कर मिलानको रकम उपदफा १ बमोजिमको स्वीकृत औषधि उपचार खर्च रकमको १५% को दरले हुने रकममा उपदफा ४ मा उल्लेखित कुनै रकम भए सो समेत जोडी गणना गर्नुपर्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै आय वर्षमा प्राकृतिक व्यक्तिबाट दावी गरिएको औषधि उपचार बापत कर मिलान रकम तोकिएको सीमाभन्दा बढी हुने छैन। कुनै आय वर्षमा कुनै प्राकृतिक व्यक्तिको हकमा देहायका हदसम्म खण्ड क र ख मा उल्लेख भए बमोजिम बढी भएको रकम जिम्मेवारी सारी आगामी वर्षहरूमा उपदफा २ बमोजिमको रकममा समावेश गर्न सकिनेछ। उपदफा २ बमोजिमको रकम उपदफा ३ बमोजिमको सीमाभन्दा बढी भएमा यस्तो बढी भएको रकम र सो वर्षमा दफा ३ को खण्ड क बमोजिमको व्यक्तिले दाखिला गर्नुपर्ने कर रकम कम भएको कारणले सो व्यक्तिले औषधि उपचार बापत कर मिलान उपयोग गर्न नसक्ने हदसम्मको रकम। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि स्वीकृत औषधि उपचार खर्च भन्नाले तोकिए बमोजिमको स्वीकृत औषधि उपचार खर्च सम्झनुपर्छ।